बडा दशैंमा पनि नेपालगञ्जमा खसीबोका बिक्री हुनै छाडेका छन्। नेपाल खाद्य संस्थानले बाँके बर्दियाका विभिन्न स्थानमा खरिद सङ्कलन केन्द्र नै स्थापना गरेर नेपाली किसानका खसीबोका खरिद गर्ने गरे पनि यसपटक भने खाद्य संस्थानले खसीबोका खरिद नगर्दा नेपाली किसानका खसीबोका समेत बिक्री हुन छाडेका हुन्। खाद्य संस्थानले स्थानीय रूपमा खसीबोका सङ्कलन गरी बिक्री गर्ने गर्दथ्यो। 600 वटा खसीबोका खरिद गर्नका लागि यस वर्ष बजेट पठाए पनि सुरक्षाका कारण खसीबोका खरिद गर्न नसकिएको नेपाल खाद्य संस्थान अञ्चल कार्यालय भेरीका प्रमुख शङ्कर सापकोटाले जानकारी दिनुभयो।
यसपालि यो धेरै समय अघिदेखिको बन्द र यो अहिले तेलमा इन्धन अभावको कारणले हामीले खरिद गरेर काठमाडौँ पुर्याउन सक्ने अवस्था रहेन र त्यसैले हामीले खरिद गर्न भनेर हामीलाई तोकिएको पनि हामीले गृह कार्य पनि गरेनौँ।
तर संस्थानले खसीबोका खरिद केन्द्र स्थापना नगरेको कारण नेपाली किसानहरूका खसीबोका बिक्री हुन पाएनन्, जसको असर किसानहरूलाई परेको छ।
के भन्ने हजुर, खसी बोका त निकै पालेको छु हेर्नुहोस्, लगभग 10-15 त पालेको छु घरमा। अब पोहोर परार त अब घरमै किन्न आउँथे होइन, यसपालि खै के भयो, घरमा कोही पनि किन्न आएन, पैसा पनि नहुने भयो। यसपालि दसैँ त के हुन्छ।
दशैंका लागि नेपालगञ्जबाट दैनिक 8 ट्रक खसीबोका काठमाडौँ लगायत सहरहरूमा पठाउन थालिएको छ। त्यहाँ पठाउने गरिएका खसीबोका भारतबाट ल्याइएका छन्। नेपालगञ्जमै बिक्री नभएका खसीबोका पठाउनु पर्नेमा भारतबाट आयातित खसीबोका पठाइएकोमा किसानहरू चिन्तित छन्। अर्कोतर्फ यस वर्ष जिउँदो खसीको मासु प्रति किलो 440 देखि माथि व्यापार भइरहेको छ, जुन गत वर्षभन्दा 150 बढी हो। तथापि नेपालगञ्जबाट दैनिक 5 ट्रक खसीबोका भारतबाट ल्याएर नेपालका प्रमुख सहरमा बिक्रीका लागि पठाइएको छ। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँलेको रिपोर्ट।